सबैलाई प्रभु ख्रीष्टको नाउँमा जयमसीह, हालेलुया। र परमेश्वरलाई आजको यो बिहानीको निम्ति धन्यवाद भएको होस् कि हामी फेरि पनि प्रभुको भवनमा परमेश्वरको प्रशंसा आराधना गर्दै हामी यहाँनिर भेला हुन सकेका छौँ र प्रभुलाई धन्यवाद भएको होस्। मेरो आवाज सुन्नु हुँदैछ नि? त हामी अब ढिलो नगरिकन प्रभुको वचनबाट अध्ययन गर्न जानेछौँ र आज चाहिँ विशेष गरी हाम्रो चर्चको क्यालेन्डर अनुसार पेन्टिकोस्ट डे पनि हो, त्यसको साथसाथमा वर्ल्ड इन्भाइरोमेन्ट डे हैन, विश्व पर्यावरण दिवस पनि हो। त हामी आजको जति पनि बाइबल खण्डहरूबाट हामीले पाठ गरिरहेका थियौँ, हामीले पाठ गरेर सुनिरहेका थियौँ, अनि त्यसको मुख्य विषय चाहिँ छ पवित्र आत्मा प्रभु र जीवनदाता भनेर चाहिँ हामीले पाठ गरिरहेका थियौँ। ल, पवित्र आत्मा हामी सबैलाई थाहा छ कि उहाँ चाहिँ एक परमेश्वर हुनुहुन्छ। परमेश्वर मात्र होइन, उहाँ एक व्यक्तित्वको रूपमा पनि उहाँ हुनुहुन्छ, किनकि उहाँले सबै कुरा महसुस गर्नु सक्नुहुन्छ अनि परमेश्वर बराबरी उहाँ शक्तिशाली पनि हुनुहुन्छ। अनि पिता, पुत्र, पवित्र आत्मा अनि हामी त्रिएक परमेश्वर भनेर चाहिँ हामी विश्वास गर्दछौँ। अनि त्यसै कारण पवित्र आत्मालाई पनि हामी एउटा शक्तिशाली परमेश्वर, अनि त्यति मात्र होइन, उहाँ एउटा मानव व्यक्तित्वमा पनि हुनुहुन्छ अनि परमेश्वरको ईश्वरी स्वभावमा पनि हुनुहुन्छ अनि परमेश्वर जत्तिकै उहाँ शक्तिशाली हुनुहुन्छ भनेर पनि हामी जान्दछौँ। त यहाँनिर अब आज पवित्र आत्मा प्रभु र जीवनदाता भनेर हामीले मुख्य विषय हेऱ्यौँ। प्रभु भन्नाले अब तपाईँले के बुझ्नुहुन्छ? अनि इङ्ग्लिसमा जसलाई हामी लर्ड भन्छौँ, अनि यसको नेपाली उल्थामा प्रभु, अनि अर्को शब्दमा भन्दा स्वामी, मालिक। अनि पवित्र आत्मा को जब हामी विषयमा अध्ययन गर्छौँ भनेदेखि बाइबलमा हामी अरू कतै जानु पर्दैन। पहिलो हामी उत्पत्तिको पुस्तकमा जाँदाखेरि उत्पत्ति 1:2 देख्न सक्छौँ, जब यो पृथ्वी चाहिँ आकार बिनाको शून्य अन्धकार थियो, परमेश्वरको आत्मा पृथ्वीको वरिपरि घुमिरहन्थ्यो, परिक्रमा गरिरहन्थ्यो भनेर यो बाइबलमा लेखिएको छ। अनि त्यस पछाडि जब हामी अय्यूब 26:13 अनि 14 पद, उहाँको सासमा आकाश सफा भयो, बेगले भागिरहेको सर्पलाई उहाँको हातले छोड्नुभयो, यी त उहाँको शक्तिको एक छेउ मात्र हुन्, हामीले सुन्ने उहाँको मधुर स्वर कति मधुरो छ, तब उहाँको शक्तिको गर्जन कसले बुझ्न सक्छ र। यस्तै प्रकारले हामी यही अय्यूब 33:4 पनि यसो लेखेको पाउन सक्छौँ, किनभने परमेश्वरका आत्माले मलाई सृजनुभयो, सर्वशक्तिमानको सासले मलाई जीवन दिन्छ। अनि हामी अघि भजन सङ्ग्रह पाठ गर्दै थियौँ 104:30 पद, हैन, जब तपाईँले आफ्नो आत्मा पठाउनुहुन्छ, आफ्नो सास पठाउनुहुन्छ, तब सृष्टि हुन्छन् भनेर बताएको छ। अनि यहाँनिर कति ठाउँमा चाहिँ आत्मा अनि कति ठाउँमा सास लेखिएको छ। अनि यो सासको अर्थ चाहिँ, यसको मतलब चाहिँ हो कि परमेश्वरको आत्मा जसले चाहिँ सृष्टि गर्नु सक्दछ, जसले चाहिँ नयाँ बनाउन सक्दछ भनेर हामी यहाँनिर देख्न सक्छौँ। अनि यहाँनिर हामीले देख्यौँ कि पवित्र आत्मा प्रभु र जीवनदाता, जसको सृष्टिमा उहाँको काम हैन, यस प्रकारको हामी देख्न सक्छौँ। अनि यसरी नै हामी जब नयाँ नियममा पनि हामी पढ्दै आउँछौँ कि उहाँ जीवनदाता पनि हुनुहुन्छ। जीवनदाता, यूहन्ना रचित सुसमाचार 6:63, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। आमीन। अनि यहाँनिर पवित्र आत्मा चाहिँ जीवनदाता हुनुहुन्छ भन्दैछ। यहाँनिर पनि यूहन्नाले पनि स्पष्ट पार्दछ जीवन दिनुहुने चाहिँ आत्मा हुनुहुन्छ भनेर। यसरी नै यूहन्ना 3:5 अनि 6 पद, येशूले जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। र यहाँनिर हामी देख्न सक्छौँ कि हामीलाई फेरि पनि नयाँ सृष्टि बनाउनु हुने, हामीलाई नयाँ जीवन दिनुहुने चाहिँ पवित्र आत्मा हो। प्रेरितको किताबमा जब हामी आउँछौँ, हननिया सफिरा जब उहाँहरूले प्रेरितहरूको अगाडि झुट बोले, अनि त्यतिखेर प्रेरितहरूले उहाँलाई भने कि तिमीले किन चाहिँ पवित्र आत्माको उपस्थितिमा झुट बोल्दैछौ? हामीले सबै कुरा थाहा पाइसकेका छौँ। पवित्र आत्मालाई झुट बोल्नु परमेश्वरसँग झुट बोल्नु हो भनेर बताएको छ। अनि त्यतिखेर त्यहाँनिर हननिया लडेर उसको मृत्यु भएको हामी देख्न सक्छौँ। अनि यहाँनिर पनि प्रेरितहरूले पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ, जीवन दिनु सक्ने पनि, मान्छेलाई मृत्युमा पुर्याउनु सक्ने पनि भनेर यहाँनिर प्रेरितमा हामी देख्न सक्दछौँ।
त विशेष गरी हामीले पहिलो खण्डमा हामीले पाठ गर्दै थियो प्रेरितको पुस्तकबाट 2 अध्यायको 1 देखि लिएर 21 खण्डसम्म प्रेरितको पुस्तक। अनि यो खण्डले चाहिँ हामीलाई सिकाउँछ पवित्र आत्माद्वारा चर्चको जन्म। अनि संसारमा आज यस्तो यो घटना छ, विशेष गरी तीनवटा मुख्य घटना पाउँछौँ जब हामी बाइबल अध्ययन गर्छौँ। अनि संसारमा आज यस्तो खालको घटना कहीँ पनि घटेको छैन। त्यो चाहिँ हो यीशु ख्रीष्टको जन्म पहिलो नम्बर, दोस्रो नम्बर उहाँको पुनरुत्थान, अनि तेस्रो नम्बर चाहिँ हामीले अघि प्रेरितको पुस्तक 2 अध्याय पाठ गर्दै गरेको पवित्र आत्माको शक्तिशाली रूपमा आगमन, शक्तिशाली रूपमा चाहिँ चेलाहरूमाथि पवित्र आत्माको आगमन। अनि आजसम्म चाहिँ यस्तो महत्त्वपूर्ण घटनाहरू, यस्तो प्रकारको घटनाहरू संसारको सृष्टिदेखिको इतिहाससम्म अहिलेसम्म घटेको हामी देख्न सक्दैनौँ। त यहाँनिर हामी जब चेलाहरू यीशुले भन्नुभए जस्तै यरूशलेममा गएर चाहिँ एउटा घरमा बसेर चाहिँ उहाँहरू निरन्तर प्रार्थना गरिराखिरहेको थियो। अनि यीशु ख्रीष्ट उहाँ बौरी उठ्नु भएपछि 40 दिन बादमा उहाँ स्वर्ग जानुभयो। अनि यीशु ख्रीष्ट बौरी उठ्नु भएपछि 50औं दिनमा चाहिँ चेलाहरूमाथि चाहिँ पवित्र आत्मा आउनुभयो। अनि त्यसै कारण चाहिँ आजको दिनलाई पेन्टिकोस्टको दिन भनेर भन्ने गर्छ, जसको अर्थ चाहिँ हो 50औं दिन, पेन्टिकोस्ट जसको अर्थ चाहिँ हो 50औं दिन। अनि यहाँनिर चाहिँ अचम्म प्रकारले चेलाहरूमाथि चाहिँ पवित्र आत्मा खनिएको, एकदमै आवाजहरू त्यहाँ बतासको आवाजहरू सुनिएको, हैन, आगोको जिब्राहरू देखा परेको, अनि प्रत्येकको माथि आएर चाहिँ बसेको। जब पेन्टिकोस्टको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्रा जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। हामी देख्न सक्छौँ कि शक्तिशाली रूप, अचम्म रूपले चाहिँ हैन पवित्र आत्मा चाहिँ चेलाहरूमाथि खनिएको आएको। अनि योएल अगमवक्ताको भविष्यवाणीहरू चाहिँ पुरा हुँदैछ भन्ने कुराहरू हामी यहाँ पछाडि पढ्दै जाँदाखेरि देख्न सक्छौँ। जब यूहन्ना बप्तिस्मा दिने यूहन्नाले यीशु आउनुभन्दा अगाडि उहाँले प्रचार गर्नुहुँदै थियो, उहाँले भन्नुहुँदै थियो कि म चाहिँ यीशु ख्रीष्टको हैन जुत्ताको त्यो फिता फुकाल्ने योग्य पनि छैन, म त तिमीहरूलाई अहिले पानीले बप्तिस्मा दिँदैछु, तर जब उहाँ आउनुहुनेछ उहाँहरूले चाहिँ तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भनेर उहाँले भन्नुभयो। अनि त्यही वचनहरू यहाँनिर पुरा भइराखिरहेको छ। पवित्र आत्मा जसले चाहिँ हामीलाई भरिपूर्ण पार्नुहुन्छ र हामी मानिस चाहिँ नयाँ गरी फेरि परमेश्वरमा, यीशु ख्रीष्टमा हामी जन्मिन्छौँ, हामी नयाँ तौरले हामी जन्मन सक्छौँ। अनि पवित्र आत्माद्वारा मानिस नयाँ सृष्टि हुन्छ। अनि त्यस पछाडि आगोद्वारा पनि भनेको छ यहाँनिर, आगोद्वारा। आगोले हामी के बुझ्छौँ? जसले चाहिँ सफा गर्ने काम, हैन, मैला भुसहरू डढाउने काम गर्छ, जलाउने काम गर्छ। अनि हामीभित्र भएको त्यो मैला, हामीभित्र भएको त्यो पाप स्वभावहरू त्यो आगोको बप्तिस्माले चाहिँ जलाउँदछ अनि हामीलाई चाहिँ शुद्ध सफा बनाउँदछ। अनि त्यस पछाडि यहाँनिर हामी देख्न सक्छौँ जब पवित्र आत्मा आए, चेलाहरू पवित्र आत्माले भरिएपछि शक्तिशाली रूपले पत्रुस खडा भएर चाहिँ उहाँले यीशु ख्रीष्टको बारेमा घोषणा गर्न थाले, सन्देश दिन थाले, प्रचार गर्न थाले। अनि प्रचार गर्दा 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 त्यहाँनिर ती मानिसहरूको हृदयमा परमेश्वर पवित्र आत्मा बोल्नुभयो। अनि त्यही दिनमा 3000 जनाले बप्तिस्मा लिए। अनि पछाडि फेरि 5000 हुँदै यसरी थपिँदै थपिँदै गएको हामी देख्न सक्छौँ। अनि अचम्म रूपले यहाँनिर पवित्र आत्माको उपस्थितिले, परमेश्वर पवित्र आत्माको खनाइले मण्डलीहरू सुरु भएको, स्थापना भएको हामी देख्न सक्छौँ। त्यसै कारण यो खण्डले चाहिँ हामीलाई के सिकाउँछ कि पवित्र आत्माद्वारा चाहिँ मण्डलीको, चर्चको जन्म। आज हामी त्यसै यहाँ छैनौँ र परमेश्वरको इच्छा, योजना, पवित्र आत्माको सामर्थ्य, शक्तिद्वारा चाहिँ आज मण्डली स्थापना भएको छ, सुरु भएको छ। र दोस्रो खण्डमा हामीले पाठ गर्दै थियौँ पुरानो नियमबाट भजन सङ्ग्रह 104 को 24 देखि लिएर 34 पदसम्म। यो सबै खण्डलाई हामी नपढौँ। 104 को 30 पद, तपाईले आफ्ना आत्मा पठाउनु हुँदा तिनीहरूको सृष्टि हुन्छ र तपाईले पृथ्वीको रूपलाई नयाँ तुलाउनुहुन्छ।
आमेन, हालेलुया। र जब परमेश्वरले आफ्नो आत्मा पठाउनुहुन्छ तब चाहिँ सृष्टि हुन्छ अनि पृथ्वी पनि नयाँ हुन्छ भनेर भन्दछ। अनि यहाँनिर सृष्टिको काममा हैन पवित्र आत्माको कति धेरै ठुलो योगदान, पवित्र आत्माको काम हामी यहाँनिर देख्न सक्छौँ। सृष्टिमा पनि उहाँको काम। अनि त्यस पछाडि हामी लगत्तै तेस्रो खण्डमा जाउँ, गलाती 5:16 देखि लिएर 26 पदसम्म। यो डल्लै खण्डमा तपाईँ लान चाहन्न, तर हामी विशेष गरी यो खण्डले चाहिँ हामीलाई सिकाएको छ कि पवित्र आत्माको फल, पवित्र आत्माको फल। गलाती 5:22-23 खण्डमा पढिदिन चाहन्छु। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास तथा नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। आमीन। पवित्र आत्मा प्रभु र जीवनदाता, अनि पवित्र आत्माद्वारा चर्चको जन्म भयो, अनि पवित्र आत्माले सृष्टिमा पनि काम गर्नुभयो भनेदेखि अब हामी उहाँको मण्डली, हामीमा चाहिँ पवित्र आत्माको फलहरू हुनु पनि आवश्यक छ। यहाँ हामी लगभग 9वटा पवित्र आत्माको फलहरू देख्न सक्छौँ, 9वटा पवित्र आत्माको फलहरू। जब हामी पवित्र आत्माद्वारा हिँड्छौँ, त्यसको नतिजा, त्यसको परिणाम हाम्रो जीवनमा चाहिँ पवित्र आत्माको फलहरू देखा पर्छ। जब हामी पवित्र आत्माद्वारा हिँड्छौँ, त्यसको परिणाम चाहिँ हामी हाम्रो जीवनमा पवित्र आत्माको फलहरू हामी देख्न सक्छौँ। जो ख्रिस्टमा रहन्छ उसको जीवनमा फल फल्छ। यूहन्ना 15 अध्याय तपाईँले अध्ययन गर्नुहोस्। जो चाहिँ यीशु ख्रिस्टमा रहन्छ उसको जीवनमा चाहिँ फल रहन्छ, किनकि यीशु चाहिँ को हुनुहुन्छ? साँचो दागको बोट हुनुहुन्छ। हामी चाहिँ हाँगाहरू हौँ। अनि जब हामी यीशुमा रहन्छौँ, हाँगा जसले चाहिँ अन्त मात्रै फल दिन सक्छ। यदि यीशुमा रहँदैन भनेदेखि त्यो फलहरू दिन सक्दैनौँ। र पवित्र आत्माको फल हरेकको जीवनबाट प्रकट हुनुपर्छ। हामी प्रभुलाई विश्वास गर्ने हामी सबैजनाको जीवनबाट चाहिँ पवित्र आत्माको फल चाहिँ प्रकट हुनुपर्छ। तर वरदान चाहिँ परमेश्वरले जसलाई चाहनुहुन्छ त्यो व्यक्तिहरूलाई वरदान दिनुहुन्छ, त्यो मानिसहरूलाई परमेश्वरले त्यो वरदान दिनुहुन्छ। हैन, विभिन्न थुप्रै वरदानहरू छ, त्यो वरदानहरू परमेश्वरले दिनुहुन्छ। तर पवित्र आत्माको फल चाहिँ हामी प्रत्येक विश्वास गर्ने प्रभुका छोराछोरीहरूको जीवनमा चाहिँ त्यो फल चाहिँ देखिनुपर्छ, हुनुपर्छ। अनि त्यो चाहिँ आवश्यक हो। अनि वरदान भन्दा पनि फल चाहिँ हाम्रो निम्ति अति नै महत्त्वपूर्ण छ। फल, पवित्र आत्माको फल हुने चाहिँ हामीलाई अति नै महत्त्वपूर्ण छ। अनि सबैभन्दा पहिलो प्रथम चाहिँ यहाँनिर पावलले चाहिँ गलातीको मण्डली लेख्दाखेरि चाहिँ पवित्र आत्माको फलमा चाहिँ प्रथम चाहिँ प्रेमको विषयमा चाहिँ यहाँनिर भन्दछ। प्रथम फल चाहिँ प्रेम। र उहाँले किन चाहिँ प्रथम प्रेम भन्नुभयो? किनकि हाम्रो परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। अनि प्रेम चाहिँ सर्वोत्तम वरदान हो भनेर पहिलो कोरिन्थी 13:13 भन्दछ। सर्वोत्तम वरदान हो भनेर भन्दछ। त्यसै कारण पावलले यहाँ प्रथममा चाहिँ पवित्र आत्माको फलमध्ये चाहिँ सबैभन्दा सुरुमा चाहिँ उहाँले प्रेम भन्दछ। अनि यो चाहिँ एउटा अगापे ईश्वरीय प्रेम हो। अनि यो कुनै केटाकेटीले गर्ने, गर्लफ्रेन्ड बोयफ्रेन्डले गर्ने प्रेम होइन, तर यो चाहिँ अगापे प्रेम, ईश्वरीय प्रेमको विषयमा चाहिँ यहाँनिर भन्दछ। पहिला हामी परमेश्वरलाई प्रेम गर्नु, अनि त्यस पछाडि चाहिँ आफ्नो छिमेकीलाई पनि हामीले प्रेम गर्नु भनेर चाहिँ मत्तीको किताब 22:37, 38 अनि मर्कुस 12:30, 31 को आधारमा हामी यो कुरा बुझ्न सक्छौँ। यीशुले भन्नुभयो सबैभन्दा ठुलो र महान आज्ञा चाहिँ पहिलो परमेश्वरलाई आफ्नो सम्पूर्ण तन मन प्राणले चाहिँ प्रेम गर्नु, अनि दोस्रोमा चाहिँ आफ्नो छिमेकीलाई चाहिँ आफूलाई जस्तै प्रेम गर्नु हो भनेर चाहिँ यहाँनिर भन्नुहुन्छ। अनि भनेपछि कति ठुलो प्रेमको परिभाषा यहाँनिर प्रभु येशू ख्रीष्टले दिनुहुँदैछ, कति ठुलो प्रेमको परिभाषा। किनकि प्रेमद्वारा नै एक क्रिस्चियनले चाहिँ व्यवस्थालाई पुरा गर्दछ, प्रेमद्वारा नै एउटा क्रिस्चियनले चाहिँ व्यवस्थालाई पुरा गर्दछ, प्रेमद्वारा नै मण्डलीमा एकता आउँछ। यदि प्रेम छैन भनेदेखि मण्डली कहिले पनि एकतामा आउनु सक्दैन, कहिले पनि एकतामा आउनु सक्दैन। प्रेमको विषयमा अझै सबैभन्दा स्पष्ट गहिरो र बुझ्ने टीका अथवा त्यसको व्याख्या हामी हेऱ्यौँ भनेदेखि पहिलो कोरिन्थी 13 अध्यायलाई हामी देख्न सक्छौँ। हैन, प्रेम चाहिँ कस्तो हुन्छ? सबै कुराहरू टलेर जान्छ, भाषाहरू हैन, अगमबानीहरू सबै कुरा टलेर जान्छ, तर प्रेम चाहिँ कहिले पनि टलेर जाँदैन। यदि प्रेममा छैन भनेदेखि हामी चाहिँ त्यो बस्ने झ्याली जस्तो मात्रै हो। अनि प्रेम चाहिँ के के हुन्छ त्यहाँ उता चाहिँ वर्णन गर्दै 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 गएको देख्न सक्छ। तपाईँले घरमा गएर पहिलो कोरिन्थी 13 अध्यायलाई सम्पूर्ण तपाईँले पढ्नु सक्नुहुन्छ। जब यो पहिलो कोरिन्थी 13 अध्यायलाई हामी पढ्छौँ, यो कुरालाई बुझ्छौँ र पालन गर्छौँ भनेदेखि हामीले कसैलाई पनि प्रेमको विषयमा सम्झाइराख्नु, बुझाइराख्नु आवश्यकतै पर्दैन। किनकि पावलले स्पष्ट रूपले पहिलो कोरिन्थी 13 अध्यायमा चाहिँ प्रेमको परिभाषाहरू, टीकाहरू, टिप्पणीहरू दिएको हामी पाउन सक्छौँ। अनि हामी मण्डलीले त्यो प्रेमलाई यदि बुझ्यौँ भनेदेखि चाहिँ, त्यो प्रेमलाई हामी पढेर त्यसलाई पालन गऱ्यौँ भनेदेखि चाहिँ हामीमा कुनै फुट, गुटबन्दी, डाहा, आरिस, स्वार्थीपन, रिस भन्ने कुराहरू चाहिँ आउँदैन। अनि यति महान प्रकारले त्यहाँनिर पावलले चाहिँ प्रेमको विषयमा चाहिँ बताउनु भएको हामी देख्न सक्छौँ। अनि म तपाईँलाई धेरै लामो व्याख्या गर्न चाहन्न, छोटो छोटो गर्दै यो 9वटा जो पवित्र आत्माको फल छ त्यसमध्ये एउटा हेरिसकेको छ। अनि दोस्रो चाहिँ छ आनन्द। अनि यो चाहिँ आत्मिक आनन्द हो। दोस्रो पवित्र आत्माको फल चाहिँ हो आनन्द। अनि यस्तो आनन्द दुःख र कष्टको समयमा बन्द हुने होइन, तर लगातार त्यो आनन्द चाहिँ भइ नै राख्छ, लगातार भइ नै राख्छ। चाहे हाम्रो जीवनमा जस्तै परिस्थिति किन नहोस्, अप्ठ्यारो समस्या परिस्थितिमा अथवा कुनै कुरामा फेल किन नहोस्, असफल किन नहोस्, तर पनि उसले परमेश्वरमा भरोसा गर्नु र त्यो कामलाई गर्नु उसले कहिले पनि छोड्दैन। ऊ लगातार लगातार गरि नै राख्छ। अनि हामी हाम्रो इन्डियामा आउनुहुने इङ्ल्यान्डका एकजना मिसनरीको विषयमा हामी देख्न सक्छौँ, जसको नाम चाहिँ हो विलियम केरी, हैन, कलकत्तामा आएर बसेका थिए। अनि उहाँले नै पहिलोचोटि नयाँ नियम बाइबलहरू उहाँले अनुवाद गर्नुभयो, विलियम केरी। उहाँ आउनुभयो कलकत्तामा इङ्ल्यान्डबाट मिसनरी बनेर। त्यो समयमा झन् कति कठोर थियो हैन, हाम्रो ठाउँ, हाम्रो क्षेत्र अहिले जस्तो प्रशस्त विश्वासीहरू थिएनन्, विभिन्न प्रथाहरू, विभिन्न अप्ठ्यारो कुराहरू थिए। तर पनि आएर उहाँ कलकत्तामा बस्नुभयो। उहाँले आफ्नो श्रीमतीलाई गुमाउनु पर्यो, आफ्नो नानीहरूलाई गुमाउनु पर्यो, तर पनि उहाँ त्यहाँबाट भागेर गएन। तर ऊ के गरे, जुन उद्देश्य लिएर आएका थिए, जुन काम लिएर चाहिँ इन्डिया आएका थिए, उहाँ कलकत्तामा बसेर एउटा मोचीको काम गरेर उहाँले सुसमाचार परमेश्वरको राज्य कामको निम्ति उहाँले ठुलो योगदानहरू दिनुभयो। अनि अहिले हामी उहाँको जीवनीलाई, बायोग्राफीलाई हामी पढेर उत्साह पाउँछौँ विलियम केरीको। अनि एउटा परमेश्वरबाट आनन्द पाएको व्यक्ति चाहिँ त्यस्तो हुन्छ, ऊ असफल हुँदाखेरि पनि उसले निरन्तर त्यो कामलाई गरिराख्छ। हालेलुया। हामी चाहिँ कतिचोटि के हुन्छौँ, डिस्करेज, हामी निराश हुन्छौँ। तर यदि हाम्रो जीवनमा साँचो आनन्द छ भनेदेखि हामी कहिले पनि पछाडि हट्दैनौँ, तर निरन्तर त्यो कामलाई चाहिँ त्यो विलियम केरीहरूले जस्तै हामी गरिराख्छौँ। त्यो बन्द हुँदैन, त्यो रोकिँदैन, त्यो अझै नै गरिराख्छ। अनि यो आनन्द चाहिँ यस्तो पनि हो, हामी विश्वासीहरूको आनन्द चाहिँ यस्तो पनि हो, अरू अन्य जाति मानिसहरूको गुणलाई भन्दा चाहिँ हाम्रो गुणलाई भिन्नै देखाउने। यो आनन्दले अरू धर्म मान्ने व्यक्तिहरूबाट क्रिस्चियनहरूलाई चाहिँ अलग्गै गर्ने एउटा गुण हो। किनकि हामी जुनै पनि परिस्थितिमा हाँसी खुसी होइन, प्रभुलाई धन्यवाद दिँदै, प्रभुलाई महिमा दिँदै, चर्चहरू जाँदै, सङ्गतिहरू जाँदै होइन, एकदम खुसीको साथमा, आनन्दको साथमा प्रभुलाई महिमा, प्रशंसा, धन्यवादहरू दिन सक्छौँ। अनि यो चाहिँ अरू व्यक्तिहरूभन्दा पनि भिन्नै देखाउने गुण हो यो आनन्द चाहिँ, जो चाहिँ हाम्रो हृदयमा भरिएको छ। चाहे हामीलाई घटी होला, कमी होला, पीडा होला, कष्ट होला, समस्या होला, तर पनि हामी के हुन्छौँ, हृदयमा एक प्रकारले आनन्द भएर हामी चर्चमा आउँछौँ, सेवामा जान्छौँ, प्रभुको प्रशंसा गर्छौँ, आराधना गर्छौँ, महिमा गर्छौँ। किन? हामी भित्र चाहिँ त्यो ईश्वरीय, त्यो आत्मिक आनन्दले चाहिँ भरिएको छ। अनि त्यो आनन्दको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। हाम्रो रुपियाँ होइन, हाम्रो ब्याङ्क ब्यालेन्स होइन, हाम्रो कुनै सम्पत्ति, हाम्रो जग्गा जमिन केही पनि होइन, तर त्यो आनन्दको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरको अनुग्रह हो। उहाँको अनुग्रहबाट चाहिँ हामीले त्यो आनन्दको स्रोत प्राप्त गरेका छौँ। हालेलुया। यो दोस्रो फल भयो। अनि अब तेस्रो फल चाहिँ हो शान्ति। तेस्रो फल चाहिँ हो शान्ति। यो चाहिँ अब परमेश्वरसँगको शान्ति हो, परमेश्वरसँगको शान्ति हो। एउटा अर्को अर्थमा, एउटा भाषामा यो शान्तिको अर्थ चाहिँ यस्तो पनि कति बताउँछ युनानी भाषाहरू, शब्दहरूमा त्यसको उल्थाहरू गर्दाखेरि लडाइँ, झगडा, कष्ट र दुःखको अभाव हो भनेर पनि अर्को शब्दमा चाहिँ यसलाई उल्था गरिएको छ।
जीवनमा कतिपल्ट अब असहनीय हैन, हामीले सहनै नसक्ने समस्याहरू पनि आइपर्छ। तर पनि जब हामी प्रभुको उपस्थितिमा आएर बाइबललाई हामी निरन्तर पढिराख्छौँ, प्रभुको वचनलाई निरन्तर पढिराख्छौँ, तब अचम्म प्रकारले प्रभुको त्यो शान्तिले चाहिँ हाम्रो जीवनलाई चाहिँ भर्दछ, जो चाहिँ संसारको कुनै अरू कुराले पनि भर्नु सक्दैन। अनि मैले एकजना ठुलो प्रभुको दासको गवाही पढिराखेका थिएँ। अनि उहाँले भन्नुहुँदै थियो कि मेरो जीवनमा एकपल्ट यति डरलाग्दो समस्या आयो कि मेरी आमाले आत्महत्या गरेर मरे। अनि धेरै व्यक्तिहरूले मलाई प्रश्न गरे कि त यत्रो प्रचार गर्ने, यत्रो प्रभुको दास, तेरो आमालाई खोइ बचाएको, धेरै मानिसहरूले भने। अनि उसलाई धेरै त्यतिखेर असहनीय पीडा भएको थियो। त उहाँले भन्नुहुन्छ कि म चाहिँ गएर निरन्तर बाइबल पढिराखेँ, निरन्तर बाइबल पढिराखेँ। त्यसको ठिक एक दिन दुई दिन बादमा प्रभुले मलाई यस्तो जीवनमा शान्तिले भरिदिनु भयो, जसको कारण आज म जीवित छु भनेर उहाँले भनिराख्नु भएको थियो। र साँच्चै नै आज हामीले हाम्रो जीवनमा शान्ति पाउनुहुन्छ प्रभुको चरणमा गएर परमेश्वरको वचनहरू पढ्नु अति नै आवश्यक जरुरी छ। अपार शान्तिले चाहिँ परमेश्वरले हामीलाई भर्नुहुन्छ। अनि परमेश्वरबाट हामीले जुन शान्ति पाएका छौँ, अब त्यो शान्तिलाई लिएर चाहिँ हामी हाम्रो मण्डलीको एका अर्काका दाजुभाइ दिदीबहिनीसँग पनि हामी चाहिँ शान्तिमा बस्नु पर्यो, हामी मिलेर रहन पर्यो। नेपाली भन्छ नि होइन, गाँड फटाफट गर्ने होइन, तर हामी के गर्नु, एका अर्का दाजुभाइ दिदीबहिनी चाहिँ मिलेर बस्ने, एका अर्कालाई सहेर शान्तिमा चाहिँ हामी बस्ने हुनुपर्छ भनेर चाहिँ यो शान्ति जो पवित्र आत्माको फल जसले चाहिँ हामीलाई सिकाउँदछ। परमेश्वरबाटको शान्ति पाएर चाहिँ हामी मण्डलीमा पनि आपसमा चाहिँ शान्तिमा बस्नु, कलह नगरी शान्तिमा बस्नु भनेर हामीलाई सिकाउँदछ। अनि त्यस पछाडि चौथो नम्बरमा चाहिँ धैर्य, चौथो नम्बरमा चाहिँ धैर्य। र यो चाहिँ यस्तो हो, यो फल चाहिँ दुःख र परीक्षा सहने शक्ति हो। यो चाहिँ धैर्य चाहिँ दुःख र परीक्षा सहनु सक्ने। जसको जीवनमा धैर्य छैन त्यो व्यक्ति कि त होइन पागल भएर हिँड्छ, पक्ला भएर, कि त ऊ सुसाइड गर्न पुग्छ। तर जसकोमा चाहिँ धैर्यता छ त्यो व्यक्ति चाहिँ दुःख र परीक्षामा पनि दिगो भएर, अटल भएर, स्थिर भएर चाहिँ ऊ रहन्छ। अनि यसको दोस्रो अर्थ हो हाम्रा आपसका दाजुभाइ दिदीबहिनीप्रतिको चाहिँ सहनशीलता, सहनशीलता, यो धैर्यता चाहिँ। तपाईँले सुन्नु भएको छ नि कतिजना रिसाउने, चरङ्गै रिसाउने व्यक्तिहरूको विषयमा नेपाली भन्छ नि छुइस कि चिलिस भनिस। अब कतिजना व्यक्तिको त्यस्तै स्वभाव व्यवहार हुन्छ, एकदम छिटो रिसाउने। राम्रै कुरा भन्नु जाँदा पनि के हुन्छ, एकदम लडाइँ परेर बाजेर आउनुपर्छ कोही बेला त्यो व्यक्तिसँग। राम्रै शब्द राम्रै कुरा भन्नु जाँदाखेरि पनि कतिजनाको स्वभाव त्यस्तो हुन्छ, एकदम जरङ्गै रिसाइहाल्ने होइन। परिवारमा कतिजना हुन्छ त्यसो अलिकति के भने के भनेर होइन एकदम रिसाइहाल्ने, चरङ जरङ भइहाल्ने। यहाँ चाहिँ के देखाउँछ, हाम्रो यो धैर्यताले चाहिँ सहनशीलता भनेर देखाउँछ। सहनशीलता, हाम्रो सहनशीलता चाहिँ कति छ। अनि कतिचोटि के हुन्छ, हामी कसै व्यक्तिसँग जरङ्गै रिसाएपछि भरे हामीलाई के हुन्छ, मनमा पछतावा हुन्छ, ओहो मैले यस्तो नगर्नुपर्ने थियो कि भनेर हामी सोच्छौँ, मैले यस्तो व्यवहार नगर्नुपर्ने थिएछ भन्ने हामीलाई लाग्छ। अनि हाम्रोमा त्यो सहनशीलता, त्यो धैर्यता हुनु हामीलाई अति नै आवश्यक पर्छ। अनि यो धैर्यतालाई चाहिँ युनानी अर्को शब्दमा चाहिँ यसको अर्थ चाहिँ यो दिन्छ, धैर्यले चाहिँ ढिलो रिसाउने, ढिलो रिस भएको। अनि बाइबलले पनि हामीलाई बताउँदछ कि हाम्रो परमेश्वर चाहिँ रिसाउनमा धिमा हुनुहुन्छ। याकूबको किताबले पनि भन्छ मानिस चाहिँ कस्तो होस्, सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा भनेर। हाम्रो परमेश्वर धीरजी हुनुहुन्छ, उहाँ पनि क्रोध गर्नमा ढिलो हुनुहुन्छ। यदि उहाँले पनि अप्परझट हामीले पाप गरेको कारण उहाँ रिसाउनु भयो भनेदेखि सायद हामी आज के भइसक्थ्यौँ होला। तर उहाँले धैर्य धारण गरिराख्नु भएको छ, उहाँले सहनशीलता देखाइराख्नु भएको छ, एकदमै उहाँले पर्खिराख्नु भएको छ, उहाँ एकदम धीरजी हुनुहुन्छ परमेश्वर। अब हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्छ भने हामी चाहिँ अब किन नहुने धीरजी? हामी पनि धीरजी हुनु पर्यो। कसै व्यक्तिले हामीलाई नराम्रो भन्ला, नराम्रो गर्ला, तर हामी त्यत्तिखेरै त्यसको प्रत्युत्तर, त्यसको जवाबहरू खराब हामीले गर्नु उचित होइन, राम्रो होइन। बादमा गएर के गर्नुपर्छ, हामी आफै पछताउनुपर्छ।
मैले त यस्तो नगर्नुपर्ने थिएछ, मैले त यस्तो नबोल्नुपर्ने थिएछ भनेर हामी आफै बादमा गएर चाहिँ पछुताउनु पर्छ। त्योभन्दा चाहिँ सही धैर्य धारण गर्नु, सहनशीलता हुनु असल हो भनेर चाहिँ सिकाउँदछ। अनि यो चौथो धैर्य। अनि पाँचौँले चाहिँ के भन्दछ? पाँचौँ फल चाहिँ दया। पाँचौँ फल चाहिँ के हो? के हो? दया। किनकि हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? हाम्रो परमेश्वर चाहिँ दयालु हुनुहुन्छ। अनि उहाँ दयालु परमेश्वरलाई हामी विश्वास गर्ने, हामी पनि दयालु हुनुपर्छ। हामी एक क्रिस्चियनले अरूलाई चाहिँ दया देखाउनुपर्छ। अनि हामी क्रिस्चियनले अरूलाई दया देखाउनु चाहिँ परमेश्वर जस्तै व्यवहार गर्नु हो, अरू मानिसहरूलाई परमेश्वर जस्तै व्यवहार गर्नु हो, किनकि परमेश्वर चाहिँ दयालु हुनुहुन्छ। अनि यो दया पनि एउटा प्रेमको एउटा भाग नै हो, एउटा अङ्ग नै हो। यदि प्रेम छैन भनेदेखि त्यो व्यक्तिले दया पनि गर्नु सक्दैन। प्रेम छैन भनेदेखि त्यो व्यक्तिले दया पनि गर्नु सक्दैन। किनकि तपाईँले पहिलो कोरिन्थी 13 अध्याय पढ्नु भयो भने पाउन सक्नुहुन्छ, प्रेम चाहिँ दयालु हुन्छ भनेर, हैन, धीरजी हुन्छ, दयालु हुन्छ भनेर बताएको छ। अनि यो दया पनि प्रेमको एउटा भाग नै हो र त्यसकारण हामी दयालु हुनु अति नै आवश्यक छ। अनि त्यस पछाडि छैटौँ नम्बरमा चाहिँ भलाइ। अनि अब यो दया, भलाइ यी कुराहरू झन्झनै मिल्ला मिल्ला जस्तो एउटा एउटा जस्तो हामी देख्न सक्छौँ। तर पनि यो भलाइलाई चाहिँ हामी यहाँ के देख्न सक्छौँ भन्दाखेरि चाहिँ यो भलाइको गुणले चाहिँ आवश्यक भन्दा पनि बढी दिने खालको उदारतालाई चाहिँ जनाउँछ। हो, मैले कसैलाई दया लाग्यो अरे, मैले दिएँ अरे, तर भलाइले चाहिँ अझै के गर्छ होइन, त्यो व्यक्तिलाई अझै खाँचो होला, अझै अपुग होला, अझै म त्यसलाई दिन्छु, अझै म त्योभन्दा ज्यादा दिन्छु भनेर म त्यसलाई अझै थपिदिन्छु, उदारता देखाउँछु। त्यो चाहिँ हो भलाइ। भलाइ मैले कसैलाई अब 200 रुपियाँ दिएँ अरे, मलाई फेरि मनमा लाग्दैछ मैले दया देखाएर ऊप्रति मैले लु 200 रुपियाँ लानुहोस् भनेर, मलाई फेरि होइन अझै 100 रुपियाँ थपिदिनु पऱ्यो भनेर मैले दिएँ भने त्यो चाहिँ भलाइ गरेको, उसमाथि अझै थपिएको, मेरो उदारता थपिएको। होइन, परमेश्वरले पनि हामीलाई त्यस्तै प्रेम गर्नुभएको छ। होइन, दया, भलाइ, उदारता एकदम खुल्ला रूपले उहाँले हामीलाई प्रेम गर्नुभएको छ। कुनै कुरा पनि उहाँले हामीबाट आशा गर्नुभएको छैन। हामीले केही उहाँलाई ठुलो चिज दिउँ, केही दिउँ भन्ने होइन, तर हामीले हाम्रो यति नै हाम्रो जीवन चाहिँ उहाँमा समर्पण गरेको, उहाँमा दिएको उहाँले चाहनुहुन्छ। अनि परमेश्वरले त्यस्तो भलाइ चाहिँ हामीमाथि गर्नु भएको छ। अनि सातौँ नम्बरमा चाहिँ छ, सातौँ फल चाहिँ हो विश्वस्तता। विश्वासतता अर्थात् यसलाई अर्को शब्दमा भन्दा चाहिँ विश्वासिलो अर्थात् विश्वासयोग्य पनि हामी भन्न सक्छौँ। विश्वासतता अर्थात् विश्वास योग्य यस्तो गुण हो जसले विफल भए पनि आफ्नो काम अर्थात् कर्तव्यमा चाहिँ लागि नै रहन्छ। आफ्नो काम अर्थात् काममा चाहिँ ऊ लागि नै राख्छ। अनि अहिलेको आधुनिक युगमा यो वर्तमान समयमा यस्तो विश्वासयोग्य विश्वासिलो व्यक्तिहरू पाउनु हामीलाई हम्मे हम्मे परिरहेको छ। यो विश्वासिलो व्यक्तिहरूको अनिकाल परिरहेको छ। अनि कसैमाथि विश्वास गर्न सकिँदैन, कसैमाथि भर पर्न हामी सकिँदैन। तर परमेश्वरको वचनले चाहिँ हामीलाई भन्छ कि हामी विश्वासीहरू चाहिँ के हुनुपर्छ? विश्वासिलो हुनुपर्छ, विश्वासिलो हुनुपर्छ, ताकि अरूले चाहिँ हामीमाथि भर पर्न सकोस्। फल्ना चाहिँ क्रिस्चियन हो, फल्ना चाहिँ परमेश्वरको छोरा हो, चर्च जान्छ, हामीमाथि चाहिँ के गर्न सकोस्? अरूले चाहिँ त्यो विश्वास योग्य अर्थात् विश्वासिलो विश्वास गर्न सकोस्। अनि यो यस्तो व्यक्तिहरूको आज संसारमा धेरै कमी छ। आज हामी चाहिँ त्यो विश्वासिलो विश्वासयोग्य बनेर चाहिँ हामी अरूको अगाडि चाहिँ देखिनु पर्छ, किनकि हाम्रो परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। हामी पनि अब विश्वासयोग्य बनिनुपर्छ। अनि अब आठौँ पवित्र आत्माको फल चाहिँ हो नम्रता। अनि आधुनिक युगमा नम्रतालाई मान्छेले कस्तो दृष्टिकोणले हेर्छ? यो चाहिँ कमजोरी हो, यो चाहिँ कातरपना हो भनेर चाहिँ ठान्छन् मान्छेहरूले। वर्तमान समयमा चाहिँ नम्रतालाई चाहिँ मान्छेले कमजोरी वा कातरपना भनेर चाहिँ ठान्छन् नम्रतालाई। अहिले वर्तमान हामी संसारमा हेर्छौँ भनेदेखि चाहिँ संसार यस्तै छ, जसको शक्ति उसकै भक्ति भन्ने खालको हैन संसारमा हामी देख्न सक्छौँ, जसको शक्ति उसकै भक्ति। तर नम्रतामा झुक्ने, नम्रतामा आउने धेरै नै कम मानिसहरू हामी देख्न सक्छौँ। कायर भन्छ हैन, कमजोरी भन्छ हैन मान्छेले जब नम्रता देखाउँछ भनेदेखि। अनि संसार यस्तै छ। अनि यो नम्रताको फल चाहिँ यस्तो पनि अरे जो चाहिँ छिट्टो पनि चुडेर झर्छ। नम्रताको फल चाहिँ यस्तो पनि अरे, त्यो फल चाहिँ छिट्टो चुडेर पनि झरेर पनि हराउन सक्ने। किन भन्दाखेरि चाहिँ हामी कतिचोटि चाहिँ त्यो नम्र नबनेर चाहिँ हामी घमण्डी बनी पठाउँछौँ हैन, घमण्डी हामी बनी पठाउँछौँ। नम्र नबनेर चाहिँ हामी घमण्डी हैन, म यस्तो म उस्तो, फल्नाले मलाई यस्तो भन्यो त्यस्तो भन्यो भनेर हामी एकदम के हुन्छ घमण्ड देखाइ पठाउँछौँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यो नम्रताको फल चाहिँ छिटो पनि चुडेर झरेर हराएर जानु सक्छ भनेर चाहिँ भन्दछ। तर बाइबलमा तपाईँलाई थाहा छ, प्रभु येशू ख्रीष्टले नम्रतालाई अति नै ठुलो शक्ति ठान्नुभयो। प्रभु येशू ख्रीष्टले चाहिँ बाइबलमा नम्रतालाई चाहिँ अति नै ठुलो शक्ति ठान्नुभयो। मत्ती 5:5 के लेखिएको छ? मत्ती 5:5 धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। ल मेरो पछि पछि भन्नुहोस्, मत्ती 5:5, धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। आमेन। यदि हामी पृथ्वीमा अधिकार पाउनु त नम्र हुनु भनेर प्रभुको वचनले सिकाउँछ। किन भन्दाखेरि चाहिँ अब घमण्ड व्यक्तिहरू कस्तो हुन्छ, आफै आफै नाश भएर जान्छन् हैन। घमण्डले गर्दाखेरि उनीहरू आफै नाश, आफै आफै नाश भएर जान्छन्। अनि लास्टमा को बाँच्यो? नम्र व्यक्तिहरू। नम्र व्यक्तिहरू बाँच्छन् अनि उनीहरूले शासन गर्छन् भनेर हामी यो पदबाट बुझ्न सक्छौँ। किनकि अहङ्कारी घमण्डी व्यक्तिहरू चाहिँ परमेश्वरको अगाडि टिक्न सक्दैन। हितोपदेशले भन्छ पतनको अगाडि, नाशको अगाडि चाहिँ मान्छेको जीवनमा घमण्ड आउँछ हैन। मै हुँ, म यस्तो, म त्यस्तो हैन, मै मात्रै जान्ने, मैले भनेको कुरा हुनैपर्छ हैन, मलाई किन यस्तो गरेन हैन भन्ने यस्तो धेरै व्यक्तिहरू देख्न सक्छौँ घमण्ड। तर नम्र व्यक्तिले अरूको सल्लाहलाई पनि सुन्छ, लिन्छ अनि त्यो अनुसार उसले गर्ने प्रयास पनि गर्छ। र अभिमानी घमण्डीहरू जसलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ अनि उनीहरू चाहिँ यो पृथ्वीमा धेरै समयको लागि रहन सक्दैन। अनि नम्र व्यक्ति त्यस्तो पनि हो जसले चाहिँ सधैँ अरूबाट उसले सिक्नको निम्ति तयार हुन्छ, अरूबाट सिक्नको निम्ति तयार हुन्छ अनि आवश्यक परेमा उसले अरूलाई पनि सिकाउनको निम्ति तयार हुन्छ। तर अब नम्र भन्नाले यो हो कि अब हामी जुनै पाप काम पनि गर्नुको लागि सहमत हुनु, पाप काम पनि सहनु भन्ने चाहिँ होइन। तर यदि पाप कामतिर हामीलाई लान्छ, पाप काम गर्न लगाउँछ भनेदेखि चाहिँ त्यसको हामीले इन्कार गर्न सक्छौँ, त्यसको विरोध गर्न सक्छौँ, हामी त्यसलाई गर्न सक्दैनौँ। त्यो नम्र भन्नाले सबै जे पनि गर्नु लगाए अनि जो पनि परमेश्वरको विरुद्धमा काम गर्नु लगाए त्यो चाहिँ होइन। तर हामीले त्यो कुराको परमेश्वरको विरुद्धमा काम गर्नु लाउँछ भनेदेखि त्यो कुराको हामीले विरोध पनि गर्न सक्नुपर्छ। नवौँ पवित्र आत्माको फल चाहिँ हो संयम। संयम, सेल्फ कन्ट्रोल पनि भनेर हामी भन्न सक्छौँ। अर्थात् यसलाई अर्को भाषामा भन्दाखेरि चाहिँ स्वयं नियन्त्रण, आफैले आफैलाई चाहिँ बसमा राख्नु। अनि पवित्र आत्माको फलको सूचीमा यो चाहिँ अन्तिम गुण हो, संयम, आफैले आफैलाई कन्ट्रोलमा राख्नु, आफैले आफैलाई चाहिँ नियन्त्रणमा राख्नु। यो चाहिँ झन् मुस्किल कठिन काम हो। सबै कुरालाई कन्ट्रोलमा राख्छ होला, तर आफैले आफैलाई चाहिँ कन्ट्रोलमा राख्नु धेरै साह्रो पर्छ, धेरै साह्रो पर्छ। अब हामी कन्ट्रोल गर्नु आफैलाई सकिराखेको हुँदैनौँ। तर पवित्र आत्माले चाहिँ हामीलाई, पवित्र आत्माको फलले चाहिँ हामीलाई के सिकाउँछ? हामी आफैलाई चाहिँ कन्ट्रोल गर्ने, कन्ट्रोल गर्ने। त्यो मात्रै होइन, बोली मात्रै होइन, तर अन्य कामहरू पनि, पापमय स्वभावहरू, पापमय कुराहरू हामीले कन्ट्रोल गर्नु पर्यो। हाम्रो अभिलाषाहरूलाई, हाम्रो इच्छाहरूलाई, चाहनाहरूलाई हामीले कन्ट्रोल गर्न सक्नु पर्यो, कन्ट्रोल गर्न सक्नु पर्यो। पावलले भने जस्तै म आफैलाई कुट्छु पिट्छु र म आफैलाई बसमा राख्छु भनेर पावलले भन्दछ। अनि यो चाहिँ आफैलाई नियन्त्रण गर्नु, स्वयंलाई नियन्त्रण गर्नु, यो चाहिँ हो। सबै किसिमका शारीरिक अभिलाषा र नराम्रा भावनाहरूलाई चाहिँ हामीले अधीनमा बसमा राख्नु, यसलाई चाहिँ भन्छ संयम, आफैलाई बसमा राख्नु। र हामीले यहाँ नौवटा छोटकरी रूपमा नौवटा पवित्र आत्माको फलहरूलाई हामीले यो गलाती 5:22-23बाट हामीले हेऱ्यौँ। पहिला के थियो? प्रेम, दोस्रो आनन्द, तेस्रो शान्ति, चौथोमा धैर्य, पाँचौँमा दया, छैटौँमा भलाइ, सातौँमा विश्वासता, आठौँमा नम्रता र अन्तिममा संयम। अब यो फलहरू चाहिँ हाम्रो जीवनमा छ कि छैन हामीले आफैलाई खोज्नुपर्छ, आफैलाई हेर्नुपर्छ। यो पवित्र आत्माको फलहरू चाहिँ हामीमा छ कि छैन हामी आफैले चाहिँ खोज्नु पर्यो। पवित्र आत्माको फल हाम्रो जीवनमा पाकेको छ कि छैन, फलहरू चाहिँ अब हाम्रो जीवनमा छ कि छैन भनेर कसरी पत्ता लगाउने? जब हाम्रो जीवनको परिस्थिति सुख र सजिलो अवस्था हुन्छ तबसम्म हामी सबै क्रिस्चियनहरू चाहिँ के हुन्छौँ, राम्रोसँगले परमेश्वरमा जीवन बिताइराखेका हुन्छौँ। हाम्रो जीवनमा यो फलहरू पाकेको हामी देख्न सक्छौँ, यो फलहरू भएको हाम्रो जीवनमा देख्न सक्छौँ। तर जब हाम्रो जीवनमा, हाम्रो क्रिस्चियन जीवनमाथि चाहिँ हेला आइपर्छ, निन्दा आइपर्छ, कष्ट आइपर्छ, कमी घटीहरू आइपर्छ, नाना किसिमका समस्याहरू आउँछ, के त्यो समयमा पनि यो फलहरू चाहिँ देखा पर्छ? हामीले सोच्नुपर्छ। त्यतिखेर चाहिँ चिनिन्छ फल पक्का यो मान्छेको यो विश्वासीको जीवनमा छ कि छैन रहेछ भने त्यतिखेर चिनिन्छौँ। जब समस्या आइपर्छ, विभिन्न कष्टहरू आइपर्छ, विभिन्न मुसिबतहरू आइपर्छ, अप्ठ्यारो परिस्थितिहरू आइपर्छ, त्यतिखेर चाहिँ यो फलहरू छ कि छैन त्यतिखेर चाहिँ पक्का हामीले त्यो व्यक्तिको जीवनमा चाहिँ यो पवित्र आत्माको 9वटा फलहरू हामी देख्न सक्छौँ। अनि त्यस पछाडि हामीले अन्तिम खण्ड पाठ गर्दै थियौँ यूहन्नाको सुसमाचार 16:1 लिएर 15 पदसम्म। यो 7 अनि 14 पदलाई म पढ्न चाहन्छु। 7 पदमा यसो लेखेको छ, यूहन्ना 16:7 पदमा, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ। अर्थात् अर्को शब्दमा चाहिँ फाइदा, अर्को बाइबलमा फाइदा, किनभने म गइन भने सल्लाहकार तिमीहरूकहाँ आउनु हुने छैन, तर गए भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अनि 14 पद, उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। आमीन। अनि यो अन्तिम खण्डले चाहिँ हामीलाई के सिकाउँछ? पवित्र आत्माको काम, पवित्र आत्माको कामको विषयमा यहाँनिर बताउँछ। अनि जब यीशुले चाहिँ आफ्नो मृत्युको बारेमा, स्वर्गरोहणको बारेमा बताइराख्नु भएको थियो, अनि उहाँले चाहिँ भन्नुभयो कि म चाहिँ अब जानेछु र परमेश्वरले चाहिँ तिमीहरूलाई, परमेश्वर पिताले चाहिँ पवित्र आत्मा चाहिँ एउटा सल्लाहकारको रूपमा चाहिँ पठाइदिनु हुनेछ। अनि यहाँ 7 पदले भन्छ, म जानुमा नै तिमीहरूको चाहिँ फाइदा छ, तिमीहरूको हित छ भनेर चाहिँ भन्दछ। किन भन्दाखेरि चाहिँ पवित्र आत्मालाई चाहिँ सधैँको निम्ति चाहिँ हामीमा यीशु ख्रीष्टले पठाइदिनु हुनेछ। पुरानो नियममा हेर्छौँ भनेदेखि चाहिँ पवित्र आत्मा आउनुहुन्थ्यो, फेरि जानुहुन्थ्यो, पवित्र आत्मा आउनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, फेरि जानुहुन्थ्यो। तर जब यीशु ख्रीष्ट जानुहुन्छ तब चाहिँ सदाको लागि, अब अर्को शब्दमा भन्दा पर्मानेन्टली पवित्र आत्मालाई चाहिँ पठाइदिने हुनेछ भनेर यहाँ यीशुले भन्नुहुन्छ। किनकि यीशु अब जहाँ हुन्छ, हामी त्यो समयमा अब शारीरिक रूपमा यीशु जब हुनुहुन्थ्यो, जहाँ उहाँ जानुहुन्थ्यो त्यहाँ मात्रै उहाँको उपस्थिति हुने हुन्थ्यो। तर पवित्र आत्मा चाहिँ यस्तो जसले चाहिँ सारा जग्गामा चाहिँ उपस्थिति दिनु सक्नुहुन्छ, जहाँसुकै सबै जग्गामा उहाँले उपस्थिति दिनु सक्नुहुन्छ पवित्र आत्मा। अब यो भन्नाले यीशु चाहिँ अब शक्तिहीन रहेछ भन्ने होइन, तर एउटा मानवीय अर्थात् यो गुणले अथवा यो सोचाइले हेर्दाखेरि चाहिँ पवित्र आत्मा चाहिँ सारा ठाउँमा उहाँ उपस्थिति हुनुहुन्छ। अनि त्यसै कारण चाहिँ यीशुले भन्नुहुन्छ, म जानुमा नै तिमीहरूको फाइदा छ। अनि 14 पदमा चाहिँ यीशुले आएर भन्नुहुन्छ, उहाँले मेरो महिमा गर्नुहुनेछ। हालेलुया। अब यहाँनिर पवित्र आत्माको चाहिँ काम के हो? यीशुको महिमा गर्नु, परमेश्वर पिताको महिमा गर्नु। पवित्र आत्माको काम चाहिँ यीशुको महिमा गर्नु, परमेश्वर पिताको महिमा गर्नु। महिमा भन्नाले के बुझ्छौँ? हैन, परमेश्वरको आदर, प्रशंसा, उहाँको गौरव, उहाँको शक्ति, उहाँको यश हामी बुझ्न सक्छौँ महिमाले। अब त्यही पवित्र आत्मा पेन्टिकोस्टको दिनमा आउनुभयो अनि हामी त्यहाँनिर मण्डली स्थापना भएको देख्न सक्छौँ। र आज पनि हामी प्रत्येकको जीवनमा हामी भित्र पवित्र आत्मा बास गर्नुहुन्छ, जसले चाहिँ हामीलाई नयाँ जीवन दिँदछ, हामीलाई नयाँ बनाउँदछ, हामी भित्र भएको पापहरूलाई देखाउँदछ अनि हामी चाहिँ एउटा नयाँ सृष्टि बनेर परमेश्वर कहाँ अघि बढेर जान सक्छौँ। अब हामीमा पवित्र आत्मा हुनुहुन्छ भनेदेखि जसरी पवित्र आत्माले चाहिँ अब यीशुको महिमा गर्दैछ, परमेश्वरको महिमा गर्दैछ, तपाईँ अनि मेरो जीवनद्वारा पनि परमेश्वर पिता यीशु ख्रीष्टको चाहिँ महिमा हाम्रो जीवनद्वारा हुनुपर्छ। यो बिहानी हामी सोचौँ के तपाईँको जीवनद्वारा, मेरो जीवनद्वारा परमेश्वरको महिमा हुँदैछ? उहाँलाई आदर पुग्दैछ? उहाँलाई प्रशंसा पुग्दैछ? उहाँको गौरव बढेर जाँदैछ?
उहाँको शक्ति यस बढेर जाँदैछ या भएको छैन, महिमा भएको छ कि छैन? हामी आफैले सोच्नुपर्छ यो बिहान कि मेरो जीवनद्वारा चाहिँ प्रभु येशू ख्रिस्टको, परमेश्वरको कतिको महिमा हुँदैछ, हामी आफैलाई सोच्नुपर्छ। पवित्र आत्माले त गर्छ भनेदेखि अब हामी नगर्ने को हौँ? किनकि हामीभित्र चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ, पवित्र आत्मा बास गर्नुहुन्छ। त्यसै कारण हामी जे पनि गर्छौँ, जुन पनि कार्य गर्छौँ, परमेश्वरलाई महिमा पुग्ने, प्रभु येशू ख्रिस्टलाई महिमा पुग्ने काम गर्नुपर्छ। हालेलुया। हामी कसै मान्छेलाई देखाउनु होइन, कसै मान्छेको अगाडि ठिक्कै राम्रो बन्नेको लागि होइन, तर परमेश्वरलाई महिमा गर्नको निम्ति, पुग्नको निम्ति चाहिँ हामीले त्यो कामहरू चाहिँ गर्नुपर्छ। तब मात्र पवित्र आत्माबाट हामीले जीवन पाएको, नयाँ सृष्टि भएको अर्थ असल भएर जान सक्छ, नत्र भनेदेखि चाहिँ असल बन्न सक्दैन। त्यसकारण यो बिहानी हामीले जति वचन अध्ययन गऱ्यौँ कि पवित्र आत्मा चाहिँ प्रभु र जीवनदाता हुनुहुन्छ, जो चाहिँ मालिक हुनुहुन्छ, जसले हामीलाई जीवन दिने हुनुहुन्छ, उहाँलाई हामीले विश्वास गरेका छौँ। अनि पहिलो खण्डमा चाहिँ हामीले पढ्यौँ पवित्र आत्माद्वारा चाहिँ चर्चको जन्म भएको छ, अर्थात् तपाईँ र म हामी मण्डली जन्म भएका छौँ। अनि दोस्रोमा सृष्टि गर्नुभएको छ उहाँले तपाईँ अनि हामीलाई। अनि तेस्रोमा चाहिँ पवित्र आत्माको फल अब हामीमा देखा पर्नुपर्छ, हामीमा हुनुपर्छ। अनि त्यो पवित्र आत्माको फल पाएर चाहिँ यो अन्तिम यूहन्ना 16 अध्यायले बताएको जस्तै परमेश्वरको जसरी पवित्र आत्माले महिमा गरे येशू ख्रिस्टको, त्यसरी नै हाम्रो जीवनद्वारा पनि येशू ख्रिस्ट परमेश्वर पिताको महिमा हुनुपर्छ। र प्रभुले हामीलाई यो वचनद्वारा आशिष दिउन्। र यो परमेश्वरको वचनलाई यहीँसम्म राख्न चाहन्छु र तपाईहरू सबैलाई फेरि पनि जयमसीह।